आज चाहिँ 4 तारिक भुजेलहरूको दसैँ। सो आज चाहिँ हामी भुजेलहरूको दसैँमा जाँदैछौँ। Hello guys, good morning, welcome and welcome back to my another video. So guys, new day new vlog start गर्दै गर्दै हामी चाहिँ जाँदैछौँ आज भुजेलको दसैँ। सो हामी चाहिँ पऱ्यो भुजेल, आज चाहिँ हाम्रो दसैँ हो। सो आज चाहिँ हामी जाँदैछौँ नामथिङ पोखरी भएको छेउमा, किनभने हाम्रो चाहिँ सधैँ रेलीमा मनाउँथ्यो भुजेल दसैँ, योपालि चाहिँ नामथिङ पोखरीको छेउमा मनाइने डिसिजन लिएको छ। सो हुनु चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखिको त्यहीँ मनाइँदैछ। सो आज चाहिँ हामी जाँदैछौँ नामथिङ पोखरी, किनभने त्यहाँनिर चाहिँ अब हामीलाई दसैँमा इन्भाइट छ। सो त्यसै कारणले हामी चाहिँ जाँदैछौँ दसैँ खानुको लागि। हेरिहाल्नुहोस्, हाम्रो भुजेली ड्रेस चाहिँ यस्तो हुन्छ, हाम्रो ट्रेडिसनल ड्रेस चाहिँ।
हामी चाहिँ नामथिङ पोखरी आइपुग्यौँ, हेरिहाल्नुहोस् नामथिङ पोखरी। यहाँनिर चाहिँ हनुमानको स्ट्याचु भएको। यहाँनिर चाहिँ पानी छैन अहिले चाहिँ हो। अहिले चाहिँ रेनी सिजनमा चाहिँ यहाँ पानी पुरा फुल हुन्छ र चाहिँ हो, यस्तो दामी देख्छ हो। यहाँनिर चाहिँ अहिले चाहिँ छैन छ पानी। यहाँ माथि मन्दिर छ। ओ दुईवटा हिरोहरू अघि आएर यहाँ हेर्नु त। किन ड्रेस नलगाएको तिमीहरू भुजेलहरू होइन?
सो गाइस, त्यहाँ पुग्ने बित्तिकै हेरिहाल्नुहोस्, हामीलाई चाहिँ टिका लगाइदिनु सुरु भइसक्यो। हाम्रो चाहिँ भुजेलहरूको चाहिँ सेतो टिका लगाइन्छ अरे। सो त्यसै कारणले योपालि चाहिँ हामीले फर्स्ट टाइम लगाएको भुजेलहरूको दसैँमा टिका। सो यहाँनिर चाहिँ दादाले हामीलाई टिका लगाइदिनु हुँदैछ जाने बित्तिकै हो। सो टिका लगाएर चाहिँ यहाँ ढोक्दैछौँ। म चाहिँ यहाँनिर त्यसलाई फोन ह्यान्डओभर गर्दैछु, किनभने मलाई टिका लगाइदिनु हुँदैछ दादाले। सो यहाँनिर चाहिँ नितेशले मजा गरिरहेको थियो, टिका लगाएर चाहिँ आशीर्वाद राम्रो दिनुहोस् है भन्दै यहाँनिर हामी चाहिँ त्यो मजा गर्दै गर्दै भए पनि टिका लगाउँदै थियौँ। सो टिका लगाइसकेर चाहिँ यहाँनिर केही प्रोग्रामहरू भयो नि त, जस्तै कि हाम्रो बाजेले गानाहरू गाउनुहुन्छ, हेर्नुहोस् होला।
धेरै साल अघिदेखि यसरी मनाउँदै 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 आइरहेका छौँ। र यो चाडको भनौँ, यो उँधौली पर्वको विशेष कारण के भनेदेखि हाम्रा पुर्खाहरू उहिले धेरै माथि माथि जुन ठाउँमा अति ठन्डा पर्न जान्थ्यो, ठन्डा हुन्थ्यो, पानीहरू पनि हिउँमा परिणत हुन्थ्यो। अनि त्यो ठन्डा खप्न नसकेर हाम्रा पिता पुर्खाहरू तल समतलतिर झरेर खेतीबाली पशुबाली गर्दथ्यो। र त्यसै कारण नै यो पर्वलाई उँधौली पर्व भनेर भनिन्छ। र अचानक अचानक ठन्डाको मौसम पर्न जाँदाखेरि त्यहाँनिर काम गर्न नसकिने हुनाले, कठ्याङ्ग्रिने जाडो हुनाले गरम खोज्दै तलतिर मधेसतर्फ समतलतिर झरेको हुन कारणले यस मङ्सिरे पूर्णिमालाई उँधौली पर्व भनेर भनिन्छ। र यस उँधौली पर्वमा पुगाल पारिममा हामीले प्रकृतिको पाँचवटा वस्तुहरूलाई अति ध्यानपूर्वक पुज्ने गर्छौँ। घामको पूजा, हावाको पूजा, पानीको पूजा, जमिनको पूजा, जङ्गलको पूजा अति ध्यानपूर्वक हामी गर्ने गर्दछौँ। र आज हामीले यहाँ नामथिङको डाँडामा सधैँ झैँ उहिलेदेखि मान्दै आएको हाम्रो पूजा स्थल, जसलाई नेचिलिङ भन्छ, गुरु फोरोहरू जरसिङ खवास, सदैव खवास, सुनिल खवास लगायत अन्य पाँचजना फोरोहरूले अति राम्रो प्रकारले हाम्रै मुन्दुमद्वारा, भुजेल भाषाको मुन्दुमद्वारा पितृहरूलाई पुजेर, प्रकृतिलाई पुजेर पूजा अर्चना गर्यौँ। र आजको दिन नै हामीले पितृहरूलाई पनि सम्झेर पूजा अर्चना गर्नुको साथसाथै प्रत्येक घरमा हामी टीकाहरू पनि, आशीर्वाद स्वरूप टीकाहरू पनि हामी लगाउँछौँ। र यो पर्व हामी 3 दिनदेखि 5 दिनसम्म मनाउने हामी गर्छौँ। यसका साथै हामीले यस नामथिङको डाँडामा सधैँ सधैँ नै उहिलेदेखि नै खोलाको पूजा पनि गर्ने हुनाले दुईवटा, एउटा भाले एउटा पोथी कुखुराले बलि चढाएर टिस्टा देखिने डाँडामा गएर हामीले जुन ठाउँ सधैँ सधैँ त्यहीँ नै छ त्यो ठाउँमा हामीले यसरी कुखुराको बलि पनि दिएका छौँ, पूजा गरेका छौँ। सँगसँगै सबैभन्दा अहिले हामीले जङ्गलको पूजा, जङ्गलको देवी देवताहरूलाई भनिन्छ पाँच कन्या देवीलाई पनि हामीले सबैभन्दा पहिले क्षमा प्रार्थी माग्दै, क्षमा याचना गर्दै पूजा गरिसके पश्चात हामी हाम्रो नेचेलिङमा भएको पाँचवटा तत्त्वहरू लगायत पितृहरूलाई पूजा गर्छौँ। त्यस पश्चात हामी खोलाको पूजा गर्छौँ। त्यस पश्चात हामीले जुन खाद्य पदार्थहरू हामी चढाएको हुन्छौँ र सामूहिक रूपमा हामीले यहाँनिर त्यसलाई ग्रहण गर्छौँ। आजको दिनमा हामी सम्पूर्ण सेल्पु बडासिटोङका भुजेलहरू हामी यहाँ उपस्थित भएर सधैँ सधैँ नै यसरी पूजा गरेर हामी खानपिनहरू गर्ने गरेका छौँ। र आज लगभग हाम्रो यहाँनिर 80जना जस्तो भेला भएका छौँ। हामी 80जना जस्तो भेला भएर हामी यहाँनिर यो पुगाल पारिम अति हर्षोल्लासको साथमा हामी मनाउँदैछौँ। र यो जानकारी हामीले यहाँबाट समग्र अन्य जात गोष्ठीलाई जानकारी स्वरूप दिन लागिरहेको छौँ। आजको दिनमा हामीले पुगाल पारिम भनेर मनाउने गर्दै आएका छौँ। र आजको दिन भुजेलहरूको अति महान पर्व पुगाल पारिम हो। यस्तै पुगाल पारिम समग्र गाउँ गाउँमा शाखा, हाम्रो शाखा।
गाइस, हामी चाहिँ दसैँ खाएर पनि फर्केको। अब जानुपर्छ फेरि हामी अर्को जग्गा हो। अहिले चाहिँ हामी बाटो चाहिँ यस्तो डेन्जर छ कि म लडेँ कि फोन पनि गयो भनेर सम्झिनु पर्यो, अनि मात्रै भिडियो बनाउनु पर्यो फोनलाई सम्झेर। मुसुक्क हाँसेर हेर्छ के यस्तो छ बाटो चाहिँ डेन्जरस हो।
सो गाइस, हामी चाहिँ दसैँबाट आएर एकछिन घरमा बसेर फेरि ड्रेसेस चेन्ज गरेर चाहिँ आज हामीलाई जानु थियो छेवरमा, बानिसको छेवरमा। सो हामी चाहिँ 3 ग्रुप जाँदैछौँ यहाँनिर बानिसको छेवरमा। सो आज हेर्नुहोस् चाहिँ हामी टक्कै पुगी पनि हाल्यौँ, गएर यसो चिया कफी पिउँदै थियौँ, किनभने जाडोमा यस्तो डरलाग्दो जाडो छ अहिले है। यहाँनिर भाइहरू पनि आइसकिसक्यो हो। हामी सेल्पुको प्रायः पार्टी चाहिँ एकसाथै भएछौँ, किनभने डेमा जाने त डेमा गयो, हामी डेमा नभ्याएर चाहिँ नाइटको टाइम जाँदैछौँ यहाँनिर। सो म चाहिँ यहाँनिर बस्दाखेरि अलिकति भ्लग बनाइहालेको है, भिडियो अलिकति रेकर्ड गरिहालेको। यहाँनिर चाहिँ सबले टिका लगाइदिनु भयो नानीलाई। सो दिनभरि नानी चाहिँ टिका लगाएर इरिटेट भइरहेको रहेछ। सो टिका लगाउनु मानेन, त्यही कारणले हामीले अलिअलि गिफ्टहरू दिइराख्यौँ। फेरि चाहिँ हामी त्यसको बाद चाहिँ हामी सिधा हामीलाई चाहिँ लग्यो बुफेमा। सो बुफेमा गएर हेर्दाखेरि चाहिँ यस्तो दामी डेकोरेसन गरिरहेको थिएछ। दिनमा चाहिँ पुरा बेसी भिड थियो अरे नि त, 600-700 घर चाहिँ कति घर बोलाएको थियो अरे। सो हामी जाँदा चाहिँ अलमोस्ट मान्छे खतम भइसकेको थियो। त्यसको बाद चाहिँ हामीले खानासाना खायौँ, किनभने जाडो छ वेदर, बेलुका आएको फेरि जानु फर्किनुपर्छ हो, चिसो हुन्छ भनेर चाहिँ हामी चाहिँ फेरि छिटो छिटो गरिहालेको नि त। सो खाना खाएपछि चाहिँ हामी फर्किहाल्यौँ। फेरि फर्किँदाखेरि चाहिँ बाटो बनाउँदै गरेकोले गर्दाखेरि चाहिँ बाटो चाहिँ पुरा रफ थियो। सो हामी चाहिँ टर्सरी आइरहेको थियौँ नि त यहाँनिर।
खतरा का खेलाडी, खतरा का खेलाडी, यस्तो डेन्जर चाहिँ हिँडिरहेको छ। हामी चाहिँ स्किट हुँदैछ, स्किट। स्लोली स्लोली, यस्तो छ बाटो चाहिँ, यस्तो छ, यस्तो डेन्जर, यस्तो डेन्जर।
सो गाइस, आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, see you soon, see you in next video. Thank you for watching. Bye bye, love you all.